रातो चुरा हातमा सजिँदा मात्र होइन, त्यो भित्र लुकेको माया र समर्पणले मन अझ सुन्दर बनाइदिन्छ, जसले सम्बन्धलाई जीवनभर बाँधेर राख्छ। त्यो रातो रङको चमक केवल गहना होइन, जीवनमा आएको नयाँ भरोसा साथको गहिरो सङ्केत जस्तो लाग्छ। कहिलेकाहीँ त्यो सानो चुराको आवाज पनि मनमा एउटा अनौठो शान्ति ल्याइदिन्छ, जस्तो कुनै मिठो सम्झना फेरि बिउजिएको होस्। रातो चुरा केवल सजावट होइन, दुई आत्माको मिलन र सधैँ साथ रहने वचनको मौन प्रतीक बनेर बाँचिरहन्छ। समय बित्दै जाँदा धेरै कुरा फिक्का हुन्छन्, तर त्यो रातो रङको अर्थ भनेको मनभित्रको अझ गहिरो हुँदै जान्छन्। हरेक पल हातमा झल्किने त्यो चमकले सम्बन्धलाई सम्झाइरहन्छ, जहाँ माया शब्दमा होइन, अनुभूतिमा बाँधिएको हुन्छ। त्यो रातो चुरा केवल हातको शोभा होइन, जीवनमा आएको भरोसा र विश्वासको एउटा सानो तर शक्तिशाली कथा हो। कहिलेकाहीँ त्यो झल्किने रङले पनि पुराना पलहरू सम्झाइदिन्छ, जहाँ खुसी र भावनाहरू एकै ठाउँमा मिसिएको हुन्छन्। हातमा सजिएको त्यो सानो चुराले पनि ठुलो अर्थ बोकेको हुन्छ, जसले जीवनलाई अझ अर्थपूर्ण बनाइदिन्छ। रातो चुराको प्रत्येक आवाजमा एउटा मौन कथा हुन्छ, जुन केवल मनले मात्र बुझ्न सक्छ, शब्दले होइन। त्यो रङ केवल सजावट होइन, समर्पण, भरोसा र सम्बन्धको गहिरो पहिचान बनेर बस्छ। कहिलेकाहीँ त्यो चुरालाई हेर्दा लाग्छ समय रोकिए जस्तो छ र सबै कुरा अझै उस्तै सुन्दर छ। हातमा झल्किने रातो चमकले सधैँ सम्झाइरहन्छ, माया केवल भन्नै होइन, जिउन पनि जान्नुपर्छ। त्यो सानो गहना पनि जीवनको एउटा ठुलो अनुभूति बनेर आत्मामा गाडिएको हुन्छ। रातो चुराले केवल हात होइन, मन पनि सजाइदिन्छ, जहाँ साँचो भावना सुरक्षित भएर बाँच्छ। कहिलेकाहीँ त्यो झल्किने रङमा पनि पुराना सपनाहरू पनि देखिन थाल्छन्, जुन अझै मनभित्र जिउँदै हुन्छन्। त्यो चुराको आवाजले मौनतामा पनि सङ्गीत भरेको जस्तो लाग्छ। रातो चुरा केवल परम्परा होइन, सम्बन्धको गहिरो विश्वास र प्रेमको सानो सङ्केत हो। त्यो चमकमा लुकेको भावनाले जीवनलाई अझ कोमल र अर्थपूर्ण बनाइदिन्छ। रातो चुरा केवल हातको शोभा होइन, त्यो त मनभित्र सधैँ बाँचिरहने माया, समर्पण र सम्बन्धको एउटा अमर प्रतीक हो। त्यो रातो चुराको चमकले पनि मनभित्र पुराना यादहरू बिउजाइदिन्छ। हातमा झल्किने रातो रङ केवल शोभा होइन, जीवनको एउटा गहिरो अनुभूति हो। कहिलेकाहीँ त्यो चुराको आवाजले पनि मनलाई शान्त बनाइदिन्छ। त्यो चुरा केवल धातु होइन, सम्बन्धको मौन भाषा जस्तो लाग्छ। समय जति बिते पनि यसको अर्थ कहिले पुरानो हुँदैन। त्यो रातो चमकले सधैँ कुनै न कुनै कथा सम्झाइरहन्छ। हातमा सजिएको त्यो सानो गहना जीवनको ठुलो भावनाको प्रतिनिधि हो। कहिलेकाहीँ त्यो चमकले पनि आँखा भिजाइदिन्छ यादहरूको कारणले। त्यो चुरा केवल सजावट होइन, आत्मासँग जोडिएको अनुभूति हो। मौनतामा पनि त्यो झन्झाहटले जीवन बोलिरहेको जस्तो लाग्छ। रातो रङले प्रेम र समर्पणको कथा चुपचाप सुनाइरहन्छ। त्यो चुरामा लुकेको भावना शब्दमा भन्दा गहिरो हुन्छ। हातको सानो सिँगारले मनको ठुलो संसार सम्हाल्छ। कहिलेकाहीँ त्यो झल्किने रङले पुराना बाचा सम्झाइदिन्छ। त्यो चमक केवल दृश्य होइन, अनुभूति हो। रातो चुरा सधैँ सम्बन्धको मौन पहिचान बनेर बस्छ। त्यो सानो झन्झाहटले पनि मनलाई अतीतमा पुर्याइदिन्छ। त्यो रङले कहिले नबिर्सिने कथा बोकेको हुन्छ। हातमा सजिएको त्यो गहना जीवनको एउटा कोमल हिस्सा हो। त्यो चमकले सधैँ केही न केही महसुस गराइरहन्छ। कहिलेकाहीँ त्यो चुरालाई हेर्दा समय रोकिएको जस्तो लाग्छ। रातो रङले सधैँ न्यानोपनको अनुभूति दिन्छ। त्यो झन्झाहटमा एउटा सानो संसार लुकेको हुन्छ। त्यो गहना केवल बाहिरी सुन्दरता होइन, भित्री भावना हो। हातमा झल्किने त्यो चमकले पुराना पलहरू जगाइदिन्छ। त्यो चुरा सधैँ सम्झनाको एउटा हिस्सा बनेर बस्छ। कहिलेकाहीँ त्यसको आवाजले मनलाई अतीतमा लैजान्छ। रातो रङले सधैँ कुनै न कुनै भावना बोकिरहेको हुन्छ। त्यो चमक केवल देखिने कुरा होइन, महसुस गर्ने कुरा हो। त्यो चुरामा सम्बन्धको एउटा मौन कथा लेखिएको हुन्छ। हातमा झल्किने त्यो सानो गहना ठूलो भावनाको प्रतीक हो। त्यो रङले सधैँ नजिकको अनुभूति गराइदिन्छ। त्यो झन्झाहट सधैँ पुराना सम्झनाहरू जगाउँछ। रातो चुरा केवल सजावट होइन, सम्बन्धको पहिचान हो। त्यो चमकले मनलाई कहिले खाली रहन दिँदैन। त्यो सानो गहना सधैँ ठूलो अर्थ बोकेर बस्छ। त्यो रङले कहिले नहराउने भावना देखाउँछ। हातमा झल्किने त्यो चमक जीवनको कोमल कथा हो। त्यो झन्झाहटले मौनतालाई पनि आवाज दिन्छ। त्यो रातो रङले सधैँ मनको सङ्केत दिन्छ। त्यो गहना सधैँ सम्बन्धको सम्झना बनेर बस्छ। त्यो चमकले मनलाई शान्त बनाइदिन्छ। त्यो चुराले कहिले बिर्सन नदिने भावना दिन्छ। त्यो झन्झाहट सधैँ यादसँग जोडिएको हुन्छ। त्यो रङले जीवनलाई अर्थ दिन्छ। त्यो गहना सधैँ आत्मासँग जोडिन्छ। त्यो चमकले पुराना पलहरू जीवित राख्छ। त्यो चुरा सधैँ सम्झनाको हिस्सा हुन्छ। त्यो झन्झनाहटले मनलाई छोइरहन्छ। त्यो रातो रङ सधैँ मायाको प्रतीक रहन्छ। त्यो गहना कहिले पुरानो हुँदैन। त्यो चमक सधैँ जीवनसँग जोडिन्छ। त्यो चुरा सधैँ मनमा बस्छ। त्यो चुरा सधैँ मायामा बाँचिरहन्छ। त्यो झन्झाहट सधैँ साथ दिन्छ। त्यो रातो रङ सधैँ न्यानोपन दिन्छ। त्यो गहना सधैँ मनको हिस्सा हुन्छन्। त्यो चमक सधैँ सम्झनामा रहन्छ। त्यो चुरा सधैँ भावनामा बाँचिरहन्छ। त्यो चुराको आवाज सधैँ सम्बन्ध सम्झाउँछ। त्यो रङ सधैँ मायाको कथा हो। नमस्ते, म गुण मगर। आजको भिडियो त हजुरहरूले हेरिहाल्नुभयो। हजुरहरूलाई भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नभुल्नुहोला। यदि हजुरहरू च्यानलमा नयाँ हुनुहुन्छ भने र यस्तै यस्तै भिडियोहरू हेर्न चाहनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर अलमा दबाउनुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ कमेन्ट गरिदिनुहोला। अर्को हप्ता झन् राम्रो भिडियो लिएर आउँदैछु, हेर्न नभुल्नुहोला, साथमै रहनुहोला भन्दै अर्को भिडियोमा भेट्ने बाचा राख्दै अहिलेलाई छुट्टिन चाहन्छु। सबैलाई माया छ। नमस्ते।